यो राजनीति यसरी चाहिँ कसरी यु टर्न भयो सर? तपाईँहरूको राजनीति त सिधै दिने भयो नि त अब त।
त्यस्तो होइन नि, हामीले लोकतन्त्रको लागि पञ्चायतकालदेखि नै लड्यौँ, लोकतन्त्र स्थापना भयो। लोकतन्त्रमा सबै मान्छेले राजनीति गर्ने उसको अधिकार हुन्छ, उसको संवैधानिक अधिकारलाई चाहिँ हामीले सम्मान गर्नु पर्यो। तर हाम्रो भनाइ चाहिँ के हो भन्दा देशको विकास चाहिँ विभिन्न फिल्डबाट गर्न सकिन्छ नि त। जस्तो तपाईँले रेडियो चलाइरहनु भएको छ, टेलिभिजन चलाइरहनु भएको छ, यो पनि त देशभक्तिकै काम हो नि, होइन? कसैले फिल्म खेलिरहेको छ, त्यो पनि त देशकै लागि गरेको हो। कोही पत्रकार होला, कोही शिक्षक होला, कोही टिचर होला, कोही गीत गाउने होला, सब कोही गाडी चलाउने होला, होइन?
तर सबलाई अहिले राजनीति गर्नु छ, मन्त्री सांसद बन्नु छ, सबलाई पद चाहिएको छ, अनि तपाईँहरूलाई सबले ठेगान लाउने रे, तपाईँहरूलाई जेल हाल्ने रे।
हो, त्यसकारण मैले तपाईँलाई के भनेको भन्दा समाजको विकास, देशको विकास विभिन्न फिल्डबाट गर्ने हो के, राजनीतिबाट त मात्रै त हुने होइन नि त। किसानले खेती गर्नु पर्यो, होइन? ड्राइभरले गाडी चलाउनु पर्यो, गायकले गीत गाउनु पर्यो, मादल बजाउनेले मादल बजाउनु पर्यो, होइन? अनि नै देशको विकास हुने हो। प्राध्यापकले पढाउनु पर्यो, सबैको आफ्नो पेसालाईमा इमान्दारीका साथ काम गर्यो भने देश विकास हुने हो। अहिले नेपालको त समस्या के हो भन्दा राजनीतिज्ञहरू इमान्दार नभएको हुनाले यी सारा मान्छेहरू विभिन्न फिल्डमा काम गरेका मान्छेहरू पोलिटिक्समा आइरहेका छन्। त्यो पनि सल्युसनको कुरा होइन। सबभन्दा सल्युसनको कुरा त के हो भन्दा राजनीतिक दलहरू सुध्रिनुपर्छ, राजनीतिक दलका नेताहरू चाहिँ इमान्दार हुनुपर्छ, अनि न सबै क्षेत्र इमान्दार हुन्छ। यदि राजनीतिक दलका नेताहरू नै इमान्दार भएनन् भने अनि कर्मचारी कसरी इमान्दार हुन्छ, अरू फिल्डका मान्छेहरू कसरी इमान्दारिता हुन्छ? त्यसकारण अहिले नेपाली समाज बरालिएको छ। मैले धेरैचोटि भनेको छु नवराजजी, नेपाली समाजको सबै फिल्ड, सबै क्षेत्र बरालिएको छ। यो किन बरालियो?